राष्ट्रिय निकुञ्ज लगायतका संरक्षित क्षेत्रमा पूर्वाधार विकासका संरचना निर्माण गर्न नपाइने सर्वोच्चको आदेशपछि ऊर्जा उत्पादकहरु चिन्तित। सर्वोच्चको निर्देशनात्मक आदेश फिर्ता लिन आग्रह। सरकारले ल्याएको अध्यादेशहरुलाई निजी क्षेत्रले सकारात्मक रूपमा लिएको भन्दै अर्थमन्त्रीद्वारा खुशी व्यक्त। राजस्व संकलनमा सहयोगी भूमिका निर्वाह गर्न निजी क्षेत्रलाई आग्रह। र साताको पहिलो दिन शेयर बजारमा 10 अङ्क माथिको गिरावट, कारोबार रकम भने 9 अर्ब 12 करोड बराबर। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको फैसलाले करिब 20,000 मेगावाट जलविद्युत उत्पादन बन्द हुने अवस्था सिर्जना भएको भन्दै ऊर्जा उत्पादकहरूले चिन्ता व्यक्त गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वतन्त्र ऊर्जा उत्पादक संस्था नेपाल इप्पानले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन लगायत संरक्षित क्षेत्रमा विकास निर्माणको आयोजना सञ्चालन गर्न सकिने गरी भएको कानुन संशोधनलाई सर्वोच्च अदालतले खारेज गरेको भन्दै विरोध जनाएको हो। इप्पानले सर्वोच्च अदालतको फैसलालाई अहिले बनिरहेका र निर्माण भएका करिब 20,000 मेगावाट जलविद्युत उत्पादन बन्द हुने दावी पनि गरेका छन्। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 जारी भएसँगै निजी क्षेत्रले नेपालको आर्थिक विकासमा कोसेढुङ्गाको रूपमा साबित हुने विश्वास लिए पनि सर्वोच्चको फैसलाले निराशा बनाएको स्वतन्त्र ऊर्जा उत्पादकहरूले बताएका छन्। इप्पानका महासचिव बलराम खतिवड़ाले सर्वोच्चको आदेशबाट नेपाली जनताको सार्वभौम अधिकार प्रयोग गर्ने संसदले विधिवत रूपमा निर्माण गरेको कानुनलाई खारेज गरी विगत 15 वर्षदेखि प्रवर्धन भइरहेका जलविद्युत आयोजनाहरूको काम कारवाहीलाई जटिलतातर्फ धकेलिरहेको आरोप लगाउनुभयो। उहाँले यसबाट कुल 19,736 मेगावाट क्षमताका 267वटा जलविद्युत आयोजनाहरूले फेरि जटिलता झेल्नुपर्ने अवस्था सिर्जना भएको गुनासो गर्दै सर्वोच्चको पछिल्लो आदेशले राज्यलाई वार्षिक 4 खर्बभन्दा बढी नोक्सानी हुने दावी समेत गर्नुभयो।
सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासबाट हतारमा अन्तरिम आदेश जारी गरेर संशोधित प्रावधान बमोजिम काम कारबाही गर्न रोक लगाइएका झन्डै 6 महिनापछि भएको फैसलाले राज्यलाई प्रचलित कानुन बमोजिम तिर्नुपर्ने शुल्क, रोयल्टी र राजस्व तिरेर प्रचलित कानुन बमोजिम विद्युत उत्पादन र सर्वेक्षण अनुमति समेत पाएर खर्बौं लगानी गरिसकेका कुल 19,736 मेगावाट क्षमताका 267वटा जलविद्युत आयोजनाहरूले फेरि जटिलता झेल्नुपर्ने स्थिति सिर्जना भएको छ। यसकै कारण 19,736 हजार 140 हजार मेगावाटका आयोजना निर्माणको भविष्य अन्यलतर्फ धकेलिएको छ, जसबाट प्रत्येक दिन राज्यले ठूलो राजस्व गुमाइरहेको छ। साथै 2.75 करोड नेपालीको आशा, भरोसा र विश्वासमा चोट पुर्याएको हामीले महसुस गरेका छौँ।
यता इप्पानका अध्यक्ष गणेश कार्कीले राष्ट्रिय निकुञ्ज लगायतका संरक्षित क्षेत्रमा पूर्वाधार विकासका संरचना निर्माण गर्न नपाइने आशयसहितको सर्वोच्चको अदालतबाट आएको आदेशको आलोचना गर्दै अदालतले पनि विकाससँग जोडिएका विषयमा निर्णय गर्दा विचार पुर्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले कुनै व्यक्तिले मुद्दा हाल्नासाथ निकुञ्जभित्रका जलविद्युत रोक्ने हो भने भविष्यमा विकास निर्माण कसरी हुन्छ भन्दै प्रश्न पनि गर्नुभयो।
सर्वोच्च अदालतबाट संवैधानिक इजलासबाट चाहिँ एउटा डिसिजन आएको छ। वास्तवमा हामीले जहिले पनि सर्वोच्च अदालतलाई हामीले सम्मान गर्छौँ, तर कतिपय कुराहरू विकाससँग जोडिएका कुराहरू पनि छन् र विकाससँग जोडिएका कुराहरूको निर्णय गर्दाखेरि सर्वोच्च अदालत र सम्मानित न्यायाधीशज्यूहरूले पनि विशेष ध्यान दिनुपर्छ भन्ने हामीलाई लाग्दछ। किनभने जतिसुकै सरकारले विकासका लागि अगाडि बढाउँछु भन्दै गर्दा पनि एकजना कोही व्यक्तिले गएर मुद्दा हाल्ने बित्तिकै साँच्चै नै यो देशको विकासको लागि के चाहिन्छ भनेर सोच्ने भन्दा पनि वास्तवमा कसले माग गरेको छ र कसरी अगाडि जाने भन्ने खालका त्यसरी निर्णयहरू गर्दै जाने हो भने नेपालमा विकासका सम्भावना कति छन् भन्ने लाग्छ मलाई। किनभने नेपालमा अहिले नै भर्खरै थुप्रै ठाउँमा बाटोहरू बनाउने भन्दैछन् नेपाल सरकारले, तर बाटो बनाउँदै गर्दाखेरि त्यहाँ पुग्नका लागि रुखै नकाटी वनै नगरी राष्ट्रिय निकुञ्जमा पस्दै नपसी त यो सम्भव छ जस्तो लाग्दैन मलाई।
इप्पानले ऊर्जा विकास मार्ग क्षेत्र 2081 अनुसार आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य कार्यान्वयन हुने सम्भावना नभए देशले लोडसेडिङ बेहोर्नु पर्ने अवस्थामा पुग्ने दावी पनि गरेको छ। विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 संसदीय समितिबाट पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले उक्त विधेयकलाई सर्वसहमतिले पारित गरेको हो। समितिले लामो समय विधेयकका विषयमा छलफल गरी समितिले बनाएको अन्तिम ड्राफ्टको विषयमा उद्योग, कानुन र सञ्चार मन्त्रालयसँगको छलफलपछि विधेयक समितिबाट पारित भएको हो। विद्युत व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभा हुँदै छलफलका लागि समितिमा आएको थियो। बैठकमा समिति सभापति अब्दुल खानले विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्दै समितिबाट पारित भएको विधेयक संसदमा पेश गरिने बताउनुभयो।
मोटामोटी लगभग सबै कुराहरू फाइनल नै भइसक्यो र आज एकदम महत्त्वपूर्ण छलफल भएको छ। हाम्रो फाइनल छलफल नै भइसकेको छ। लगभग यो हाम्रो फाइनल नै भयो विधेयक। विधेयकलाई सदनमा पुर्याउने हाम्रो जिम्मेवारी बाँकी छ।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 महत्त्वपूर्ण रहेको भन्दै नयाँ विधेयक बन्नु खुसीको विषय भएको बताउनुभयो। उहाँले नयाँ ऐन समिति र संसदबाट पारित गराउनु भनेको समिति र सरकारको पुँजी भएको बताउनुभयो। उहाँले विगतमा धेरै ऐनहरू बनाउँदा समय सापेक्ष भए नभएको समीक्षाका आधारमा नयाँ कानुन बनाउन आवश्यक रहेको भन्दै सरकारले ऐन कानुनहरू बनाउँदा सरलीकृत बनाउने प्रयास स्वरूप धेरै ऐनहरू संशोधन गरिरहेको जानकारी पनि गराउनुभयो। उहाँले ऐनलाई कार्यान्वयन गर्ने विधि र कार्यविधि बनाउन जरुरी रहेको जिकिर पनि गर्नुभयो।
हिजो पनि थुप्रै ऐनहरू हामीले बनायौँ। ती ऐनहरू बनाइरहँदा, ऐनमा धेरै विषयहरू प्रवेश गरिरहँदा समय सापेक्ष कति बन्यो कति बनेन भनेर हामी चर्चा गर्ने गर्छौँ। हिजो हामीले नै अहिलेका प्रमुख पार्टीहरू सम्मिलित मान्यज्यूहरूले नै कानुन बनाएका छौँ। ती कानुन 5 वर्ष 10 वर्ष अगाडि बनेका कानुन अहिले हाम्रा लागि बोझिला बनेका छन्। हामीले त्यसलाई संशोधनको प्रक्रियामा सरकारले अगाडि बढाएको छ। त्यसैले अहिलेको अभ्यास अरू ठाउँमा पनि हामीले हेर्दाखेरि ऐन कानुनहरू सरलीकृत बनाउन्, एउटा गाइडलाइनको रूपमा बनोस्, त्यो बन्दाखेरि सबैले बुझ्ने सबैले जान्ने खालको ऐन भइरहँदा त्यसको व्याख्या गर्ने सन्दर्भमा, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सहजता हुन सकोस्।
विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 विधेयकले मध्यस्थकर्ता, उत्पादक र विक्रेतालाई व्यवसायको रूपमा लिएको छ। विधेयकले अरूको उत्पादनलाई अनलाइन माध्यमबाट व्यापार गर्ने व्यवस्था गरेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले अर्थतन्त्र चलायमान बनाउन उत्पादन, उत्पादकत्व र जीडीपी वृद्धि गर्नका निम्ति अध्यादेश ल्याएको दावी गर्नुभएको छ। आइतबार विश्व भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले यस्तो दावी गर्नुभएको हो। उहाँले अहिलेको सरकार सरकारहरूको सूचीमा अर्को एक थान सरकार थप्नका लागि नबनेको पनि बताउनुभयो। उहाँले सरकार विशेष परिस्थितिमा बनेको उल्लेख गर्दै सरकारले आफ्नो अभिभारा पूरा गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। अर्थमन्त्री पौडेलले निजी क्षेत्रले सरकारले ल्याएका अध्यादेशहरूलाई सकारात्मक रूपमा लिएको उल्लेख गर्दै यस्ता कदमहरू सरकारले आगामी दिनमा पनि अघि बढाउने समेत स्पष्ट पार्नुभयो। उहाँले सरकारले अर्थतन्त्र चलायमान बनाउन चालेका कदमहरू अन्तिम नभएको र आगामी दिनमा अझ बढी काम गर्दै जाने पनि दोहोर्याउनुभयो।
म भन्न चाहन्छु, निजी क्षेत्रका साथीहरूलाई पनि भन्न चाहन्छु, यो हामीले अहिले चालेका कदमहरू अन्तिम कदम होइनन्। अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्नका निम्ति, अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति, उत्पादकत्व वृद्धि गर्नको निम्ति, जीडीपी वृद्धि गर्नका निम्ति हामीले चालेको यो अन्तिम कदम होइन। सरकारले चालेको यो अन्तिम कदम होइन, यो एउटा कदम हो। हामी यस्ता कदमहरू यसपटक हामीले कानुन संशोधनको अध्यादेशका माध्यमबाट कानुन संशोधनको क्षेत्रमा यी कदमहरू चाल्यौँ। यस्ता कदमहरू हामी अनेक पटक चालिरहन्छौँ।
यस्तै अर्थमन्त्री पौडेलले राजस्व सङ्कलनमा सहयोगी भूमिका निर्वाह गर्न निजी क्षेत्रलाई आग्रह गर्दै राजस्व चुहावट, अनियमितताका प्रवृत्तिहरूलाई निरुत्साहित गर्न वैधानिक प्रणालीभित्र आफ्ना कारोबार सञ्चालन गर्न निजी क्षेत्रका छाता सङ्गठनले आफ्नो सदस्यहरूलाई निर्देशित गर्नु परेमा जोड पनि दिनुभएको छ। सरकारले एक स्थानीय तह एक हुलाक कार्यालय स्थापना गर्ने घोषणा गरेको छ। आइतबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एक समारोहबीच एक स्थानीय तह एक हुलाक कार्यालय स्थापना गर्ने घोषणा गरेको हो।
कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रालयसँग सम्बन्धित सबै ऐन र कानुनहरू एक वर्षभित्र संशोधन गरिसक्ने उद्घोष पनि गर्नुभयो। उहाँले पुराना ऐन र कानुनकै कारणले सञ्चार मन्त्रालयले परिणाम देखिने गरी काम गर्न नसकेको बताउनुभयो। उहाँले हुलाक सेवाको सुधारका लागि नयाँ ऐन र नीति नबनाइकन नहुने उल्लेख गर्दै सरकारले हुलाक नीति ल्याउने गरी काम गरिरहेको जानकारी पनि गराउनुभयो। उहाँले सूचना र प्रविधिको क्षेत्रमा विश्वले ठूलो फड्को मारिसक्दा पनि ऐन र कानुनमा अल्झिँदा मुलुकको समृद्धि र सुशासन कायम गर्न नसकेको जिकिर पनि गर्नुभयो।
हाम्रो मुलुकमा चाहिँ कमजोरी भएको यही देखिएको थियो। अझ सबभन्दा चाहिँ लोकतन्त्र नआएको, गणतन्त्र नआएको यो मन्त्रालय हो रहेछ। म यहाँ आएपछि थाहा भयो। 14 सालको ऐनअनुसार रेडियो अस्ति भर्खरसम्म चलिरहेको थियो, बल्ल हामी परिवर्तन गऱ्यौँ। 15 सालमा होला त्यो राष्ट्रिय संवाद समिति भन्ने थियो, राष्ट्रिय समाचार समिति, अहिलेसम्म त्यही छ। ऐन बदलिएको छ, बदलिएको छैन। व्यवस्था त दुई दुईपल्ट बदलियो। लोकतन्त्र आयो, लोकतन्त्र पनि आज सुत्तीबाट गणतन्त्र आयो, गणतन्त्र सङ्घीय लोकतन्त्र गणतन्त्रमा आइसक्यो। योभन्दा अब नयाँ चाहिँ व्यवस्था अहिलेको दुनियाँमा अर्को व्यवस्था जन्मिया छैन। सबभन्दा उन्नत खालको लोकतन्त्र गणतन्त्र भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो हाम्रो जस्तो मुलुकको लागि। त्यस कारणले मैले भनेको छु, यो सालभित्र हामी सबै चिजलाई, सबै पुराना नीतिहरूलाई परिवर्तन गर्ने, पुरानो ऐनहरूलाई परिवर्तन गर्ने, नियमहरूलाई परिवर्तन गर्ने, होइन, त्यो काम गरेर नयाँ संरचना जारी नयाँ व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जे कुरा भनेको छ, हाम्रो संविधानले जे कुरा भनेको छ, त्यो जनताको सेवामा, राष्ट्रको सेवामा, उन्नतिको लागि, प्रगतिको लागि र समृद्धिको लागि र सुशासनको लागि काम गर्नुपर्छ। त्यो ठाउँमा पुर्याउनुपर्छ। हामीले चाहिँ के अरे किन काम गर्न नसकेका भनेदेखि यस्तै यस्तै कुराले गर्दाखेरि काम नगर्नु।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गुरुङले सबै स्थानीय तहहरूमा हुलाक सेवा पुग्नु आफैमा ठूलो उपलब्धि भएको भन्दै प्रभावकारी ढङ्गले काम गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभयो। उहाँले अबको 5 वर्षभित्र सबै हुलाक कार्यालयहरूको भौतिक संरचना बनाउने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत जिल्ला र इलाका र अतिरिक्त हुलाक कार्यालयहरू खारेज गर्ने र प्रत्येक स्थानीय तहमा हुलाक कार्यालय स्थापना गर्ने घोषणा गरेको थियो। यही घोषणा अनुसार जिल्ला र इलाका हुलाक कार्यालयसहित हुलाक निर्देशनालयहरूको पुनर्संरचना गर्दै स्थानीय दरबन्दीको पुनरावलोकन गर्ने निर्णय समेत भइसकेको छ। यसरी हुलाक निर्देशनालयहरूको पुनर्संरचना गर्दै स्थायी दरबन्दीको पुनरावलोकन गर्ने निर्णय भएको करिब एक वर्षमा एक स्थानीय तह एक हुलाक कार्यालय स्थापना गर्ने घोषणा भएको हो। संसदको हिउँदे अधिवेशन बैठक बस्ने मिति नजिकैसँगै सभामुख देवराज घिमिरेको सक्रियता बढेको छ। आइतबार सभामुख घिमिरेले सदनलाई प्रभावकारी ढङ्गले अघि बढाउने वातावरण बनाउन र विधेयकहरूलाई छिटो अघि बढाई संसदलाई बिजनेस दिन आग्रह गर्दै सत्तापक्ष र प्रतिपक्षका मुख्य सचेतक र प्रमुख सचेतकसँग छुट्टा छुट्टै छलफल गर्नुभएको हो। छलफलमा सभामुख घिमिरेले संसदको आउँदो अधिवेशनलाई रचनात्मक र सृजनात्मक बनाउन प्रमुख सचेतकहरूबाट पहलकदमी गर्न आग्रह गरेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताउनुभयो। उहाँले संसदको प्रभावकारिता बढाउँदै विचाराधीन विधेयकहरूलाई अगाडि बढाउनु पर्ने, संसदीय समितिमा विचाराधीन रहेका विधेयक पेश गर्ने र अन्य व्यवस्थापकीय पाटो विषयमा छलफल भएको पनि जानकारी दिनुभयो।
सम्मान्य सभामुखज्यूले विशेष गरी दुई प्रमुख दलका हामी प्रमुख सचेतकहरूलाई उहाँले बैठक बोलाउनु भयो। यसमा मुख्य कुरा चाहिँ के थियो भने अब हाउसको प्रभावकारिता मुख्य विषय हो। अब नियमित विधेयकहरूका प्रक्रियाका सन्दर्भमा अब विचाराधीन विधेयकहरू अगाडि बढाउने प्रसङ्गहरू पनि उहाँले जोड्नुभयो। यसमा दुई दलले अलिकति बढी प्रभावकारी पहलकदमी प्रमुख सचेतकहरूको तर्फबाट रहोस् भन्ने उहाँको अपेक्षा छ। त्यो नियमित उहाँले गरिरहनु भएको छ, त्यसप्रति हाम्रो आभार छ उहाँप्रति। र अर्को कुरा, संसदको पहिलो बैठक 18 गते हुँदैछ, यो पाँचौँ अधिवेशन हो। यो अधिवेशन एकदम सृजनात्मक होस्, रचनात्मक होस्, डे फर्स्टदेखि नै त्यस हिसाबले बैठक अगाडि जाओस् भन्ने उहाँको अपेक्षा छ। त्यस हिसाबले आवश्यक सरकारले ल्याउने विधेयकहरूका बारेको तयारीका सन्दर्भमा पनि एक प्रकारको सन्देश सङ्केत प्राप्त होस् भन्ने उहाँको अपेक्षा छ। त्यसै गरी अरू कतिपय व्यवस्थापन कार्यसँग जोडिएका विषयहरू पनि छन्, ती लगायतको पक्षमा पनि उहाँले केही विषयहरू राख्नुभएको छ।
यता नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले छलफलमा सभामुख घिमिरेले अल्झिएर रहेको विधेयकको बारेमा सत्तारूढ दलको धारणा लिएको जानकारी पनि दिनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेका प्रधानमन्त्रीले भन्दा आफूले राम्रो काम गरेर देखाउने दावी गर्नुभएको छ। आइतबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेसका महामन्त्री थापाले अहिलेको प्रधानमन्त्री अब बन्ने प्रधानमन्त्री वा यसअघिका प्रधानमन्त्रीहरूभन्दा युवा पुस्ताहरूबाट बन्ने प्रधानमन्त्रीले बढी राम्रो काम गरेर देखाउने बताउनुभयो। उहाँले आज नै प्रधानमन्त्रीमा नियुक्त गरे पनि अहिलेको भन्दा राम्रो काम गरेर देखाउने दावी गर्दै अहिलेको भन्दा राम्रोसँग देश चलाउँछु भन्ने विश्वासकै कारण काङ्ग्रेसको संसदीय दलको नेताका लागि पहल गरेको पनि स्पष्ट पार्नुभयो। उहाँले अबको दशक खेरफाल नहुने जिकिर समेत गर्नुभयो।
म भनेको हामीहरू, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो।
काङ्ग्रेस महामन्त्री थापाले नेपाल पहिलाको भन्दा धेरै विकसित भएको दावी गर्दै अबको मुद्दा नेपालमै नागरिकले आत्मसम्मानका साथ जीविकोपार्जन गर्न सक्ने हुनुपरेमा जोड पनि दिनुभयो। साताको पहिलो दिन शेयरबजारमा गिरावट आएको छ। बिहिबार 11.10 अङ्कले घटेको शेयरबजार मापन गर्ने नेप्से परिसूचक आज आइतबार पनि 10.41 अङ्कले घटेको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2643.93 अङ्कमा झरेको छ। यस दिन विकास बैङ्क, जलविद्युत, लघुवित्त, म्युचुअल फन्ड र अन्य बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। वित्त समूहको परिसूचक भने सबैभन्दा धेरै 4.76% घटेको छ। यस्तै उत्पादनमूलक समूहको परिसूचक 1.66% घट्दा बाँकी घटेको समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज नेप्से परिसूचकमा गिरावट आउँदा कारोबार रकम भने अघिल्लो कारोबार दिनको तुलनामा बढेको छ। बिहिबार 1 करोड 51 लाख किता सेयर 7 अर्ब 85 करोड 77 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 1 करोड 57 लाख 20 हजार किता सेयर 9 अर्ब 12 करोड 86 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। कारोबार रकमको आधारमा आज सप्तकोशी विकास बैङ्क अग्रस्थानमा छ। बैङ्कको 39 करोड 53 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा पनि उपकार लघुवित्त वित्तीय संस्था र माथिल्लो मेलुन खोला जलविद्युत लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। यस्तै कर्पोरेट विकास बैङ्क, आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेड र 10% नबिल ऋणपत्र 2082को सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता बोटलर्स नेपाल बालाजु लिमिटेड 11%, एनआइसी एसिया डिभेन्चर 2082-83, डोल्टी पावर कम्पनी र जानकी फाइनेन्स कम्पनीको सेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। यस्तै धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य समेत सर्किट लेभलमा घटेको छ। बाला त्रिपुरा सुन्दरी मन्दिरमा धार्मिक पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि हुन थालेको छ। भेरी करिडोर हुँदै डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1मा रहेको प्रसिद्ध बाला त्रिपुरा सुन्दरी मन्दिरमा पछिल्लो समय धार्मिक पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि हुन थालेको हो। बाला त्रिपुरा सुन्दरी देवीको उत्पत्ति स्थल, सतीदेवीको एक अङ्ग पतन भएको ठाउँ र 10 महाविधा समेत उत्पत्ति भएको मन्दिरको विशिष्टता हो। करिब 7000 फिटको उचाइमा रहेको यो प्रसिद्ध तीर्थस्थल नेपालको परम्परागत मन्दिरभन्दा फरक शैली र आकारमा निर्माण गरिएको छ। यो मन्दिर भौगोलिक रूपमा पनि पृथक छ। चारैतिर होचो भूभाग र दायाँ बायाँ तलमाथि विशाल नदीले घेरिएको छ। उत्तरतर्फबाट आउने ताम्रवर्णे, पूर्वबाट आउने सुन्दरी खोला र दक्षिणतर्फबाट झर्ने भैरवी खोलाको सङ्गम स्थलबाट भेरी नदीको सुरुवात पनि हुन्छ। परापूर्वकालदेखि नै यस मन्दिरमा न्यौपाने थरका पुजारीले पूजाआजा गर्दै आएका छन्। यो मन्दिर नेपालमा रहेका त्रिपुरा सुन्दरी देवीका मन्दिरमध्ये प्रमुख शक्तिपीठ हो। त्रिपुरा सुन्दरी देवीको उत्पत्ति स्थल, सतीदेवीको अङ्गपतन भएको ठाउँ र 10 महाविधा समेत उत्पत्ति भएका कारण मन्दिरको अझ बढी महत्त्व रहेको इतिहासका जानकारहरूको भनाइ छ। स्वस्थानीमा उल्लेख भए अनुसार सतीदेवीको अङ्ग ढाडपतन भएको शक्तिपीठका रूपमा यसलाई मानिन्छ। यस क्षेत्रमा वर्षाका देवता मेघले तपस्या गरेकाले चरम खडेरी परेको बेला पूजापाठ गरे पानी पर्ने जनविश्वास छ।
सतीदेवीको अङ्ग पतन भएपछि शक्ति स्वरूपका रूपमा भैरवेश्वर महादेव उत्पत्ति भएको किंवदन्ती छ। ललितपुर महानगरपालिकाले साप्ताहिक ट्राफिक सचेतना कार्यक्रमको शुभारम्भ गरेको छ। आइतबार महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। ट्राफिक प्रहरी कार्यालयसँगको समन्वयमा सडक सुरक्षाका लागि जनचेतना फैलाउने र ट्राफिक नियम पालना गराउने उद्देश्यका साथ साप्ताहिक ट्राफिक सचेतना सुरु गरिएको महानगरले जनाएको छ। कार्यक्रमको शुभारम्भ गर्दै महानगरका प्रमुख महर्जनले हालै मात्र महानगरपालिकाले इन्टेलिजेन्स ट्राफिक लाइटको शुभारम्भ गरेको जानकारी पनि गराउनुभयो। केही कठिन काम भए पनि कार्यान्वयन सुरु गरेको र अब 365 दिन नै अनवरत रूपमा कहिले ननिम्ने गरी सञ्चालन हुने दावी गर्नुभयो। उहाँले सुरुमा केही शङ्का लागेको भए पनि धेरै राम्रो काम गरिरहेको भन्दै नियम भङ्ग गर्ने सवारी साधन चालकहरूलाई कारवाही गर्ने पनि बताउनुभयो। यस्तै उहाँले अर्को वर्ष पुलचोकबाट मङ्गलबजार हुँदै ग्वार्कोसम्म र जाउलाखेलबाट लगनखेल हुँदै हरिसिद्धिसम्म र जाउलाखेलबाट एकान्त कुना भैँसीपाटी हुँदै बुङमतीसम्म इन्टेलिजेन्स ट्राफिक लाइट सञ्चालनमा ल्याउने जानकारी पनि दिनुभयो।
यो ट्राफिक लाइट 365 दिन अनवरत, अविच्छिन्न र श्रृङ्खलाबद्ध तवरले बल्छ, कहिले पनि निभ्दैन। र अर्को कुरा के त भन्दाखेरि हामीलाई सुरु सुरुमा अलिकति डाउट लागेको थियो, यो ट्राफिक लाइटले काम गर्ला, जनता जनार्दनले यसलाई चाहिँ पत्याउला अथवा भेहिकलहरूले, ड्राइभर साहबहरूले यसलाई मान्ला कि नमान्ला भन्ने चाहिँ अलिकति डर पैदा भएको थियो। तर हामीले एक्सपेक्ट गरेको भन्दा पनि धेरै राम्रोसँग यसले काम गरिरहेको मैले भेट्टाएँ। र यसमा एउटा सिस्टम पनि छ। यो सिस्टम अन्तर्गत जसले चाहिँ यसको चाहिँ नियम बिगार्छ, रेडमा चाहिँ जान खोज्छ, गयो, त्यसलाई चाहिँ अब हामी कारवाही गर्छौँ अब उपरान्त।
महानगरपालिकाका प्रमुख महर्जनले ललितपुर महानगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गरिरहेको पनि जानकारी गराउनु भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय निकुञ्ज लगायतका संरक्षित क्षेत्रमा पूर्वाधार विकासका संरचना निर्माण गर्न नपाइने सर्वोच्चको आदेशपछि ऊर्जा उत्पादकहरु चिन्तित। सर्वोच्चको निर्देशनात्मक आदेश फिर्ता लिन आग्रह। सरकारले ल्याएको अध्यादेशहरुलाई निजी क्षेत्रले सकारात्मक रूपमा लिएको भन्दै अर्थमन्त्रीद्वारा खुसी व्यक्त। राजस्व सङ्कलनमा सहयोगी भूमिका निर्वाह गर्न निजी क्षेत्रलाई आग्रह। र साताको पहिलो दिन शेयर बजारमा 10 अङ्क माथिको गिरावट, कारोबार रकम भने 9 अर्ब 12 करोड बराबर। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।